Dreaming.
साथीहरू सबैजनामा good afternoon and welcome back to my new video है। तर इन्ट्रोको सुरुवातमै वेदर देख्न सक्नुहुन्छ, क्लाउडी क्लाउडी भइरहेको छ। यतिखेर म छु यो कलङ्की अन्डरग्राउन्डदेखि अगाडि। कलङ्कीबाट हामी राइड लिएर जानुपर्ने हुन्छ। आजको डेस्टिनेसन यहाँहरूले थाहा पाइसक्नु भएको होला हाम्रो टाइटल एन्ड थम्बनेलबाट। हामी चाहिँ काठमाडौँबाट नजिकैको राइडमा पुग्न सकिने तीन छाँगे झरना भन्छ, नौबिसेदेखि अलिकति माथि छ, त्यहाँ झरनातिर जाने भनेर राइडमा छौँ है। सो अगाडि हामीसँग जोडिनुहुन्छ आरबिबी भने म यता कलङ्कीतिर छु। यतिखेर कलङ्कीमा जाम भएको अवस्था। टाइम भन्नुपर्दा 12:45 जस्तो भयो है, तर कति 2-3 बजे जस्तो भइरहेको छ कि। अघि बिहान अलिक छिटो निस्कनु पर्ने, त्यतिखेर घाम लागिरहेको थियो होइन, तर झरनामा जान दिउँसो नै ठिक हुन्छ भनेर अनि बस्दा बस्दा होइन ढिलो भयो, वेदर पनि त्यस्तै भयो, केही छैन, होप फर the best. पानी परे पनि होइन हामी स्टप गर्दै गर्दै जानेछौँ। खुल्यो भनेपछि हामी अब कलङ्कीबाट ओहो हो राइड लिएर जानुपर्ने हुन्छ यता थानकोट साइडतिर। थानकोटबाट नौबिसे पुगेर नौबिसेबाट त्यस्तै एराउन्ड 4 किलोमिटर जस्तो भनौँ न माथितिर जानुपर्ने हुन्छ हामी झरना जानको लागि। इभन तपाईँहरू पनि त्यो ठाउँमा जाँदै हुनुहुन्छ भने यो मेरो भिडियोले केही हदसम्म तपाईँहरूलाई फाइदा पुगोस् भन्ने उद्देश्य पनि हो। सो अब बर्खा पनि लाग्न लागिसक्यो होइन, अब जताकतै झरनाहरू हुन्छ। सम्भव भएसम्म हामी काठमाडौँबाट नजिकैको झरनातिर हामी जाने प्रयास गर्नेछौँ। आज भने हामी तीन छाँगे झरनातिर राइड गर्दैछौँ है। हाम्रो आरबिबी पनि यहाँ जोडिसक्नु भएको छ, चिया खाँदैछौँ हामी, अब निस्किने है त। ल झरना जाने त भन्यो गाइस, यहीँ अगाडिबाटै झरना झर्ला जस्तो भइरहेको छ। एज you can C कस्तो मजाले बादल लागिरहेको छ भने है। हामी यतिखेर यो चेकपोस्टतिर पुगिसकेका छौँ। तपाईँहरू त्यो झरना जानको लागि यता कलङ्की साइडतिरबाट यो पब्लिक भेहिकलहरूमा नि आउनु सक्नुहुन्छ। टक्क नौबिसे झऱ्यो होइन, अनि त्यो 3-4 किलोमिटर माथितिर जानुपर्ने हुन्छ, हल्का हाइकिङ गरेर जान पनि सकिन्छ क्या होइन। सो हामी पुग्यौँ अब नागढुङ्गा। यो नागढुङ्गा चेकपोस्ट हो। लास्टै धुलो उड्थ्यो यतातिर है, लास्टैमा नि लास्टै के ध्वस्त। अहिले चाहिँ दामी भएछ नागढुङ्गाको घुम्तीतिर दामी। यस्तो भइरहेको छ वेदर यार, यस्तो बेला हामी हिँड्छौँ झरना है। खास घाम लागेको बेला हो झरना जाने भनेको त, अब यस्तो पर्छ मौसम, के गर्ने गाइज, यस्तैमा पनि रमाइलो हान्नुपर्ने हुन्छ है। सही छ ल, बाटो बनाएर रहेछ, जे होस् खुसी लागिरहेछ होइन, मजाले यस्तो कुदाउन पाइराखेको छ होइन।
My heart rages around like an ocean in my head because there are so many things that I left unsaid. I can almost feel you walking in the distance, but I know that it's not
हामी अब डेस्टिनेसनको करिब करिब पुग्दैछौँ। यहाँबाट अगाडि गएपछि खानी खोला आयो, then नौबिसे। पानी परे पनि झर्नामा चाहिँ चुब्लुङ चुब्लुङ डुबुल्की मारेर आउनुपर्ने हुन्छ गाइज। ल फाइनल्ली हामी चाहिँ नौबिसे पुगेको अवस्था। यो चाहिँ नौबिसे खोला। यहाँबाट यो पृथ्वी राजमार्ग तलतिर जाने बाटो, यो छोडेर हामी यता माथितिर जाँदैछौँ है। बाई रोडको बाटो पनि हो, यहाँबाट हेटौँडातिर निस्कन्छ। यहाँबाट त्यस्तै 3-4 किलोमिटर माथि जाउँ। ओके, यहाँनिर हामी अब थोरै खत्राङ खुत्रुङ किन्छौँ, त्यसपछि जान्छौँ है। ल गाइज, हामी यतिखेर यो नौबिसेदेखि अलिकति माथितिर छौँ। यहाँनिर हल्का हल्का सामानहरू खत्राङ खुत्रुङ किन्यो है। यो हाइवे सिधै जानुभयो भने यो काठमाडौँ टु हेटौँडा जाने यो त्रिभुवन हाइवे पनि पर्छ। अलिकति अगाडि यो देखिरहनु भएको छ, यो चोकबाट लेफ्ट साइड लाग्नुपर्ने हुन्छ है। तपाईँहरू पनि आउनुभयो भने नझुक्किकन आउनु होला। नौबिसे बजारबाट एराउन्ड 100 मिटर भनौँ न माथि आएपछि यो लेफ्ट साइडको बाटो यतातिर लाग्नुपर्ने हुन्छ है। जस यसरी मजाले पिच हानेको रहेछ, माथिसम्म पिच भएको छ अहिले चाहिँ भन्दै हुनुहुन्थ्यो त्यहाँ तल आन्टीले। सो लाग्दैछौँ, let's move. सानो सानो बाटो भए पनि काफी मात्रामा दामी छ है, सही छ। ल रिसेन्टली पिच हाने होला है, तर यो बाढी भलहरू ल्याएर यो ढुङ्गाहरू साइड साइडमा देख्न सक्नुहुन्छ, यस्तो छ। तर not bad, ठाडै उकालो छ त यार। पिच नहानेको भए त अफरोड भएको भए गाह्रो हुने थियो। हामी बस्दै बस्दै आयो नि त, ड्रोन सट पनि हान्यो एकदम, पानी परिरहेको थियो हल्का हल्का होइन, त्यसले पनि ढिला भयो। नभए पनि विदिन तपाईँ 1 आवर जस्तोमा फ्रम काठमाडौँ टु यो तिनछाँगे झर्ना तपाईँ पुग्न सक्नुहुन्छ होइन। यहाँबाट हामी लेफ्ट साइडतिर लाग्ने होला, यता राइटतिर गयो भने यो माथि गाउँतिर जाने होला। त्यो झरना यतैबाट जाने होइन? ए हुन्छ, धन्यवाद। कहाँ पुग्नु नि हो र? हो र, चढ्नुहुन्छ? छोडिदिनु पर्छ? बाइकमा चढ्नुहुन्छ? हो र, हिँड्दै आउनुहोस् है। ओहो आन्टीहरू बाइकमा चढेको छैन भन्नुहुन्छ, छोडिदिउँ अगाडिसम्म भनेको त। What a view man, ठट कडक देखिरहेको त यार डाँडाहरू त। I think उहीँ पारी झर्नासम्मै पिच रन्का रहेछ गाइज। अब मजाले झर्ना आउँदाखेरि सजिलो हुने भयो। यहाँ तल खोला आइरहेछ सानो सानो, यो खोला नै त्यो झर्नाबाट निस्किरहेको होला। यहाँनिर सानो सानो गाउँ बस्ती रहेछ। के हो यो स्कुल? यो स्कुलबाट ठाडै माथितिर लागिरहेछौँ। यस्तो उकालोमा नि मजाले ढलान रन्काइदिएको रहेछ र ड्राइभ गर्न मजा भइरहेछ त्यो। सही होला, जुन पालिकाले बनाए पनि यो बाटो बनाउनु भयो उहाँहरूलाई धेरै धेरै thanks, Hartley thanks भन्दै अगाडि लागिरहेछौँ हामी। अझ सानो सानो कुलो पनि छ क्या यहाँनिर, देख्न सक्नुहुन्छ यता राइट साइडतिर है। सही छ ल। ऊ त्यहाँनिर झर्ना देख्न सक्नुहुन्छ। हामी आउँदाखेरि हामी लक्की म्यान पऱ्यो गाइज। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने नि पुरै बाटो फुल पिच छ, ढलान छ। अब झर्ना देखिरहेछ हल्का हल्का, त्यही हो। सो हामी अगाडि लागिरहेछौँ है। हामी पनि यहाँभन्दा पहिला चाहिँ आएको थिएन, फर्स्ट टाइम नै हो। बाटो चाहिँ यस दामी रहेछ ल। यहाँसम्म पिच गरेको छ भनेपछि यो झरनालाई एकदम फर्स्ट प्रियोरिटी दिएर यो बाटो बनाइरहेको जस्तो लाग्यो है। एकदम दामी दामी। ल दुईवटा स्कुटर दाजुहरू हुनुहुन्न रहेछ। झर्ना चाहिँ धेरै ठुलो चाहिँ होइन, सानो सानै है। सही छ जे भने यो चाहिँ टोइलेट होला।
My heart rages around like an ocean in my head because there are so many things that
मजाले ड्रोन सट हान्यो हामी।
यहाँ आएर होइन, किनभने घाम लागिरहेको छ, अहिले पानी पऱ्यो भने फेरि त्यत्तिकै हुन्छ भनेर। अनि यहीँको बासिन्दा रहेछ त्यो तिनजना दाईहरू होइन, अनि उहाँसँग हल्का हल्का सोधिरहेको छौँ यो झरनाको बारेमा, के भन्दै हुनुहुन्छ दाजु? ओहो, यो त साँच्चैको मिनरल रहेछ नि दाजु। खै यहाँको मिनरल वाटर चाहिँ यो हो गाइस, चिसो पानी मस्तले खाइयो है एकदम। अझै थाप्दै हुनुहुन्छ दाजुले, एक बोतल हामीले सकिसक्यो होइन। अब हामी डुबुल्की मार्न त्यहाँ जाँदैछौँ झरनामा। यो संरचनाभित्र चाहिँ हल्का फोहोर छ गाइस, यसरी फोहोर नगरिदिएको भए एकदम दामी हुन्थ्यो। पानी आएको बेला यहाँ यसरी पिकनिकहरू गर्नु जस्तो ठाउँ पनि रहेछ। यस्तो दामी देखिरहेको छ झरना है। हाम्रो बाइक यहाँनिर छ। यता रेडी हो, यता पनि रेडी हो। अब हामी भित्र छिर्दैछौँ। यस्तो चिसो छ यार पानी त यार। यता एक ठाउँ, यता एक ठाउँ, यता एक ठाउँ, यो तिन ठाउँबाट तिनवटा छाँगा भएर झरेको हुनाले तिन छाँगे झरना भन्दो रहेछ। अलि ठुलो पानी आएको बेला यताबाट नै आउँछ अरे है गाइस। ल एक मिनट भन्दा सक्दिनँ होला म त यार, एकदम चिसो छ यार। धेरै गहिरो चाहिँ छैन है गाइस, गहिरो चाहिँ छैन। जाडो भयो, जाडो भयो। अलि यता छैन, कतिको भिड छ। लास्ट रमाइलो गाइस।
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
त्यहाँनिर छ झरना र हाम्रो बाइक भने हामी यतिखेर यो कर्णाली पुलनिर छौँ गाइज, देख्न सक्नुहुन्छ कर्णाली पुल। हाम्रो खाजा यतातिर छ, खाजा खान्छौँ त्यसपछि रिटर्न हुन्छौँ।
I can almost feel you walking in the distance, but I know that it's not reality. If you
ल गाइज, हाम्रो चाहिँ यहाँ खाजा भने पनि जे भने पनि यो हल्का हल्का खाँदैछौँ होइन। यो उकालो कोही ठाउँ चाहिँ एकदम हाइट छ कि, अनि त्यो टु व्हिलर गाडीहरू होइन आउँदैन जस्तो लागिरहेको थियो, बट पारी देख्न सक्नुहुन्छ सानो त्यो टुकटुके चाहिँ दिदीहरू लिएर आइरहेको रहेछ। सो आउँदो रहेछ यो बाटो, मजाले आउनु होला है त।
I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, now I'll find you in my dreams.
So all right guys, अहिले चाहिँ 4 बज्न लागेछ लगभग। हामी यहाँ 1-1.5 घन्टा नै एकदम रमाइलो गऱ्यो यताउति होइन। त्यो अघिको दाजुहरू गइसक्नुभयो। काठमाडौँबाट एकदम नजिक छ, त्यही 20-22 किलोमिटरकै राइडमा तपाईँहरू गुटुङ टुङ आउन सक्नुहुन्छ। अहिले बाटो पनि रन्काएको छ होइन। कस्तो लाग्यो, मन परेको है ड्याङडुङ लाइक कमेन्ट गर्न सक्नुहुनेछ। राइडर किरु च्यानल नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब। राइडर किरु बिदा हुन चाहन्छु, यहाँहरूको दिन शुभ रहोस्। Bye bye.